घुमफिर मिडिया च्यानल यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। कृपया सत्य तथ्य, मनोरञ्जन र वास्तविक घटनाहरूलाई जानकारी पाउनको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ तर सब्सक्राइब गर्ने तरिका थाहा छैन भने तपाईँले हेर्दै गरेको भिडियोको तल्लो साइडनिर सब्सक्राइब लेखिएको रातो अक्षरमा हुन्छ, त्यस ठाउँमा तपाईँले आफ्नो औँलाले थिच्नुहोस्। त्यसैगरी अन्य नयाँ भिडियो जानकारी पाउनको लागि घन्टीलाई पनि थिच्नुहोस्। धन्यवाद।
स्वागत छ, म दीपक पुन। यहाँहरूको माझमा आज फेरि घुमफिर मिडिया च्यानलको अर्को एपिसोडमा उपस्थित भएको छु र विशेष गरी म यहाँहरूलाई रोल्पा जिल्लाको बारेमा यही दृश्य देखाउन गइरहेको छु। हामी धेरै कुराहरू सुन्छौँ 10 वर्षीय जनयुद्धको उद्गम थलो रोल्पा भनेर, तर रोल्पा कस्तो छ त एकपटक निहालेर हेर्नुहोस्। यो आजभोलिको समयमा लिएको फोटो भिडियो हो, यो दृश्य हो जसलाई लालमन घरती मगरले क्यामेराले कैद गर्नुभएको थियो। उहाँ चाहिँ विशेष गरेर मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य हुनुहुन्छ लालमन घरती मगर। उहाँले यो भिडियो ल्याउनु भएको थियो। यहाँहरूको माझमा विशेष गरेर म यो भिडियो देखाउँदै गइरहेको छु। साँच्चै नै बर्खाको समय छ। अग्ला अग्ला लेकतिर हामी हेर्छौँ भने त्यहाँनिर कुहिरोले ढाकेको छ। यो एउटा लिबाङ बजार हो, अलि माथि लेकबाट लिएको फोटो हो। यहाँहरूलाई यहीँ देखाउन गइरहेको छौँ। आज धेरै मानिसहरूलाई थाहा नहुन सक्छ लिबाङ बजार कस्तो छ भनेर। झट्ट हेर्दाखेरि लिबाङकै मान्छेहरूलाई नै यो बजार चिन्न गाह्रो जस्तो पर्छ, किनभने यहाँनिर अर्कै दृश्य देखिरहेको छ। हराभरा चारैतिर हरियाली वन जङ्गल छ। तलनिर हेर्ने भने माथितिर विशेष गरेर चौरछसम्म ग्रिन पार्क हो। त्यहाँनिर पहिले चाहिँ टुडी खेल थियो। त्यहाँ चाहिँ टुडी खेलमा चाहिँ पहिले गाडीहरू बस्ने हिलो हिलो हुन्थ्यो। अहिले चाहिँ यति राम्रो भएको छ, ग्रिन पार्क भएको छ। यहाँका मेयरहरूले जे होस् राम्रो काम गर्नुभएको छ, यसको निम्ति धन्यवाद दिनुपर्छ। जे होस् धेरै राम्रो छ। तलतिर हामीहरू हेर्छौँ कलकल बगिरहेको खोला, त्यो खोला चाहिँ धाङ्सी खोला भन्छ। खोला बगिरहेको दृश्य देख्नुहुन्छ। अहिले माथितिर घरहरू देख्नुहुन्छ यहाँहरू। यो माथितिर घर है, यो चाहिँ काभ्रे खड्क हो। यतातिर अहिले पारितिर हेर्ने भने ब्यारेक छ, आर्मी ब्यारेक, आर्मी क्याम्प छ यहाँनिर। उता छेउनेरको है यहाँ देख्दै हुनुहुन्छ। यहाँनिर विशेष गरेर विभिन्न प्रजातिका रुखहरू पनि पाइन्छ। यहाँनिर माथितिर चाहिँ कहीँ कतै सल्लाहको रुख पाइन्छ भने कहीँ कतै चाहिँ चुत्रा काफलहरू पनि पाइन्छ। यो रोल्पाको लिबाङ हो। धेरै कुराहरू पाउन सक्नुहुन्छ। हामी तराईतिर हेर्ने हो भने सबै विभिन्न किसिमको रासायनिक पदार्थहरू मिसाएको उत्पन्न भएको खानेकुराहरू खान्छौँ, तर पहाडमै यति राम्रो फलफुलहरू उत्पादन हुन्छ कि चुत्रा है, टिमुर पनि उत्पादन हुन्छ यहाँ। त्यति मात्र होइन, चिउरी पनि खान पाइन्छ। बर्सातको समयमा त च्याउ पनि खोज्न पाइन्छ। आज धेरै मानिसहरू च्याउ खाएर मरिरहेका घटनाहरू सुन्छौँ हामी, तर त्यस्तो नहोस् यही भन्न चाहन्छु। धेरै प्रकारका च्याउहरू पनि पाइन्छ है, यही भन्न चाहन्छु। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। अनि जति सक्नुहुन्छ तपाईँहरूले यो भिडियोलाई आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला र रोल्पाको लिबाङ बजार यस्तो पो रहेछ हौ भनेर अरू साथीहरूलाई पनि देखाउन सक्नुहुन्छ, ताकि अझै रोल्पाको लिबाङको बारेमा अझै चर्चा परिचर्चा पनि हुनेछ, यही भन्न चाहन्छु। पारितिर लेकतिर कुहिरो लागेको छ, कुहिरोले ढाक्यो टम्म भने जस्तै कुहिरो लागेको छ। यो दृश्य यहाँहरूलाई हेर्दै हुनुहुन्छ है। धन्यवाद यो भिडियो हेर्नुभएकोमा। जसले जहाँबाट हेर्दै हुनुहुन्छ त्यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। त्यति मात्र होइन, भिडियो हेरिसकेपछि तल्लातिर चाहिँ कमेन्ट पनि लेख्नुहोला। यो एपिसोडबाट म दीपक पुन छुट्टिन चाहन्छु। अर्को एपिसोडमा भेट हुनेछौँ। हस्, धन्यवाद छ। घुमफिर मिडिया च्यानल हेर्दै गर्नुहोला।